सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म यहाँनिर काउली छ हाम्रो, एक साइड चाहिँ नर्सरी छ र काउलीमा चाहिँ म आज टपरेसको रूपमा पिसाबले टपरेस गर्दैछु। यहाँनिर चाहिँ पिसाब छ होइन, यो चाहिँ मान्छेको पिसाब हो। यो पिसाबले चाहिँ आज म टपरेस गरेर देखाउनेछु। त्यसैले भिडियो पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यो चाहिँ पिसाब हो होइन, यो चाहिँ मान्छेको पिसाब हो। अनि जस्तो काउली भन्दा गोलभेडाहरूमा युरियाहरूले मात्रै टपरेस गर्नुपर्छ भन्ने छैन। यसरी मान्छेहरूको पिसाब भयो, गाईबस्तुहरूको पिसाब भयो, यसरी कलेक्सन गरेर पिसाबले पनि टपरेस गर्न सकिन्छ है त। अब यसलाई चाहिँ छान्नुपर्ने हुन्छ होइन। भरे फेरि हजारीको छानिएन भने हजारीको उसमा टुटीमा अड्किन सक्छ होइन, माथि उसमा फोहोरहरू, त्यही भएर यहाँ भएको फोहोरहरू चाहिँ यसरी छान्नुपर्ने हुन्छ। पिसाब चाहिँ जहिले पनि युज गर्दा होइन, मान्छे होस् या गाईबस्तुको पिसाब युज गर्दा डाइरेक्टली युज गर्नु हुँदैन, किनभने बिरुवा मर्न सक्छ। जस्तो मान्छेको पिसाब युज गर्दै हुनुहुन्छ भने एक ग्लास पिसाब बराबर 10 ग्लास पानी युज गर्नुपर्ने हुन्छ र गाईबस्तुहरूको पिसाब युज गर्दै हुनुहुन्छ भने एक ग्लास पिसाब बराबर 6 ग्लास चाहिँ पानी मिक्स गर्नुपर्ने हुन्छ। र पिसाब चाहिँ जहिले पनि एक हप्ता पुरानो, जस्तो पिसाबहरू चाहिँ जस्तो आलो पिसाब युज गर्नु हुँदैन होइन, अलिकति पुरानो पिसाबलाई चाहिँ ड्रमहरूमा राखेर अनि त्यसलाई चाहिँ अलिकति पुरानो हुन दिने र त्यसपछि चाहिँ पिसाबले बिरुवाहरूमा टपरेस गर्न सकिन्छ है त। अनि यसरी छान्नुपर्छ, फोहोर हुन्छ यसमा। अनि छानिसकेपछि यस्तो हुन्छ पिसाब होइन, यो चाहिँ मान्छेको पिसाब हो। अनि अब यो चाहिँ हामीले यहाँनिर काउलीहरू छन्, अस्ति मैले रोपेको होइन, प्राय बिरुवाहरू सबै छैन, मरेर यस्तो भएको छन्। अनि मैले साग फेरि हालिदिएको छु, काउलीको बिरुवा नभएर अस्ति होइन। अब यसमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। अब यो चाहिँ 10 लिटरको हजारी छ होइन, यसमा चाहिँ यो जग छ, यो लगभग 1 लिटर जतिको होला। अनि अब यो पिसाब भयो होइन। अब यसलाई चाहिँ चट्टले पानीसँग मिसाउनु पर्ने हुन्छ यसरी। यसरी पानीसँग मिसाएर जहिले पनि युज गर्नुपर्छ है त्यो पिसाब चाहिँ। अनि त्यसपछि चट्ट लाएर यसलाई चाहिँ यसरी बिरुवामा यसरी हाल्ने, धेरै पनि हाल्नु हुँदैन, ठिक्क ठिक्क हाल्ने होइन। अनि यसरी चट्ट पिसाब चाहिँ युज गर्न सकिन्छ। पिसाबले पनि बिरुवाहरूमा टपरेस गर्न सकिन्छ होइन, यसरी गर्न सकिने भयो। मान्छेले चाहिँ प्राय युरिया, डिएपी, फस्फोरसले मात्रै टपरेस गर्न सकिन्छ, गर्ने गर्छन् होइन। तर घरमै यसरी पिसाबहरू सङ्कलन गरेर, मूत्रहरू सङ्कलन गरेर यसरी टपरेस गर्न सकिने भयो। यो चाहिँ एकदमै बेटर हुन्छ है यसरी। अनि युरिया, डिएपी, फस्फोरसहरूले टपरेस गर्दा माटो बिग्रिन सक्छ होइन, त्यही भएको कारणले यसरी चट्ट लाएर पिसाबहरूको कलेक्सन गरेर यसरी युज गर्दा चाहिँ माटो पनि बिग्रिने भएन अनि बिरुवा पनि एकदमै राम्रो हुने भयो। प्रायः हामीले चाहिँ सबै तरकारी बालीहरूमा चाहिँ यसरी पिसाबले टपरेस गर्ने गर्छौँ। यो चाहिँ 5 लिटरको, यसमा चाहिँ हाफ मात्रै हाल्नुपर्छ होइन। चट्ट लाएर यसरी युज गर्नुपर्छ होइन।
यसरी चाहिँ त्यही हो, डाइरेक्ट पानी बिना चाहिँ युज नगर्नु होला, पानीसँग मिलाएर, पानीको मात्रा मिलाएर यसरी युज गर्नु होला, एकदमै राम्रो हुन्छ बिरुवालाई। अनि जहिले पनि पानीसँग चाहिँ युज गर्नुपर्छ है, डाइरेक्ट युज गर्यो भने बिरुवा मर्छ, ठाडै मर्छ डाइरेक्ट युज गर्दा। त्यही भएर यसरी पानीसँग मिसाएर युज गर्नुपर्छ होइन। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। बाई बाई।